म चाहिँ कस्तो मान्छे भन्दाखेरि धोका र दुःख मैले पाए पनि किसानले चाहिँ धोका दुःख पाउनु हुँदैन भन्ने मेरो उद्देश्य रहन्थ्यो।
अनि हजुर। नपायो। हजुर हजुर
जस्तोसुकै पानी झरी परोस्, भलबाढी होस्, त्यो तोकिएका ठाउँमा तोकिएका दिनमा म पुगेकै हुन्थेँ।
हजुर।
पहिलोचोटि फल्दै चाहिँ 1 टन कम्तीमा फलोस्, त्यो हिसाबले यहाँ खेती गराउनु पर्छ। महिलाहरूको भएको पुँजी हिनामिना गरिदिने, खाइदिने। त्यति बेला रातिको बिहा हुन्थ्यो,
चलन थियो 24 सालको कुरा र रातिको बिहे हुन्थ्यो त्यो बेला, र त्यो बेला खेल्ने हरेक कुरा।
दिउँसो जन्ती गइन्थ्यो अनि रातभरि बिहा हुन्थ्यो।
हजुर हजुर हजुरआमालाई स्वागत छ, नमस्ते। ल,
नमस्कार।
अहिले चाहिँ हामी यो साबिकको साङ्गरुम्बा, अहिले चाहिँ देउमाई नगरपालिका पर्छ होला होइन?
हजुर,
ठ्याक्कै यो चाहिँ यो ठाउँलाई के भन्छ हजुरबा?
यसलाई हात्तीढुङ्गा भन्छ।
हात्तीढुङ्गा सिरानमा छौँ होइन?
हजुर हजुर
र यहाँ छेउमा अब तपाईँहरूको चिया फ्याक्ट्री पनि छ र त्यसैको सामु चाहिँ यो घर रहेको छ होइन?
हजुर हजुर।
सबैभन्दा पहिला चाहिँ हजुरहरूको इष्टमित्रहरूको लागि, चिन्ने नचिन्ने सबैजनाको लागि हजुरले आफ्नो परिचय राख्नुहोस् न हजुरबा।
कस्तो भएन,
हजुर, तपाईँले आफ्नो परिचय राखिदिनुहोस् न ल साथीहरूको लागि।
कान कमजोरी भइरहेको।
हुन्छ, तपाईँको परिचय राख्नुहोस् ल।
म गंगा कुमार खत्री,
हजुर,
पहिला साङ्गरुम्बा गाविस छँदा 3 नम्बर वार्ड हो र अहिले इनोभा 12 अन्तर्गत रहेको छ।
यो देउमाई नगरपालिका पर्छ पर्दैन?
देउमाई पनि पर्छ यो भेगमा।
तर यो ठ्याक्कै घर चाहिँ इनपा 12 नै पर्यो, साङ्ग्रुम्बा पर्यो।
घर चाहिँ देउमाईमा छ।
हजुर,
अब त्यो फ्याक्ट्री भनेको चाहिँ इनोभा।
साङ्ग्रुम्बामा छ। ए, आफ्नो फ्याक्ट्री चाहिँ साङ्ग्रुम्बामा, घर चाहिँ देउमाईमा पर्यो होइन?
हजुर,
हजुर, यो चाहिँ साह्रै अनौठो। हजुर आमा नमस्ते ल।
नमस्ते।
हजुरको पनि नाम भनिदिनुहोस् न, हजुरको नाम के होला?
ज्ञानेश्वरी खत्री।
हजुरको माइती घर चाहिँ
दुसेनी।
दुसेनी कति नम्बर?
8 नम्बर तत्कालीन, अहिले
8 नम्बर थियो, 5मा पुगेको छ क्या।
देनोभा 5।
ए, देउमाई नगरपालिका पर्यो है अहिले चाहिँ। यहाँहरूले हजुरले माइती घर छोडेर यहाँ विवाह गरेर आउनुभएको साल हजुरलाई याद छ? कति सालमा आउनुभयो?
21 सालमा।
ए 24 सालमा।
21 सालमा होइन बिहा भएको,
होइन,
बाज्नु चाहिँ पाइँदैन।
किन हुँदैन?
ओके ल, ठिकै छ ल, 21 सालै सदा गरौँ, केही छैन। हजुरबाले चाहिँ उहाँलाई देख्नुभएको थियो कि पहिलाको सिस्टमले बाजे बोजूले जे भन्छन् त्यही ल्याउनु भएको?
अब हाम्रो तत्कालीन अवस्थामा बाबुबाजेहरूले हेरिदिने चलन थियो।
हजुर, आफ्नो आँखाको काम लागेन?
त्यति बेला आफूले हेरेर रोजेर भन्ने थिएन।
थिएन, मतलब रोजै नपाइने कि के हो यस्तो?
रोज्न अब चलनै थिएन,
रोजेको भए योभन्दा अब अझै राम्रै हुन्थ्यो भन्ने हजुरलाई लाग्दैन?
होइन, लाग्दैन। अब बाबुबाजेले भनेको छोरा नातिको अहित हुने पक्कै गर्दैनन्।
हजुर हजुर
त्यसैले पनि बाबुआमाले हेरेपछि छोराछोरीलाई पुग्थ्यो, हुन्थ्यो।
हजुर।
र अहिलेसम्म घर पनि भइराखेको।
ओके हजुरबा, ठिकै छ। हजुरको बुवा मम्मीको नाम भन्नुहोस् न त।
मेरो बुवा चन्द्रबहादुर खत्री, आमा पवित्रा देवी खत्री।
हजुर, उहाँहरू कति वर्षसम्म रहनुभयो र चाहिँ माथिल्लो गाउँ जानुभयो खासमा चाहिँ?
आमा चाहिँ अलिकति बेलैमाथि जानुभयो, रोगी रोगी हुनुभयो थियो।
लगभग कति सालको हुनुहुन्थ्यो उहाँ?
50 सालमा
चाँडै जानुभएछ।
जानुभयो।
बुवा चाहिँ
अनि बुवा चाहिँ 84 वर्ष पुरा गरेर जानुभयो।
पुरा गर्नुभयो जानुभयो। अहिले चाहिँ हजुर चाहिँ कति सालको हुनुहुन्छ?
म 8 सालको हो मेरो जन्म, र मेरो जन्म भनेको पुवा मजुवा 4 नम्बर हो तत्कालीन।
लगभग 72-73मा हुनुहुन्छ कि क्या अहिले?
हजुर, 73मा हिँड्दैछु,
73मा हुनुहुन्छ। हजुर। हजुरआमा चाहिँ कति सालको हुनुहुन्छ?
8 साल।
8 सालको।
एउटै साल हो
अनि सल्लाह गरेरै जन्मिनु भयो हो?
जस्तै।
बाबाले सल्लाह गरे के
ओके,
देखा भेट त थिएन होला।
हजुरआमाले त उहाँले भन्दा पनि कान अझै मजाले सुन्नु हुँदो रहेछ जस्तो लाग्यो मलाई होइन? कति बहिनी तपाईँहरू? कुन बहिनी हुनुहुन्छ तपाईँ?
पाँच बहिनी।
5 बहिनीमा कुन बहिनी?
म माइली।
माइली। यसो हेर्दाखेरि त हजुर त लैबरी त साह्रै गाउनुहुन्छ जस्तो लाग्छ नि हो?
है, जानिएन,
ढाँट्नु होला।
सिकाएन कसैले पनि।
हजुरबा, त्यो एउटा हुन्छ नि उमेरमा भनेको त त्यो बेलाको समयमा त अब लैबरी अहिले जस्तो रिहाब हुँदैन थियो, हजुरले पनि गाउनुभयो?
मैले पनि त्यस्तो गाउने बजाउने यस्तो रात बस्ने धामी झाँक्री हेर्ने यो मसँग रहेन,
हजुर। अनि सँगै जन्मेको जोडीले नगाएर हजुरले नगाउनु भयो हो?
जस्तै भन्यो भनौँ न
जस्तै। ओके हजुरबा, हजुरले त्यो बेलाको समयमा स्कुल पढ्ने मौका पाउनुभयो?
थोरै।
कतिसम्म पढ्नुभयो?
तत्कालीन अवस्थामा साङ्गरुम्बा, अहिलेको साङ्गरुम्बा माविलाई त्यति बेला महेन्द्र प्रावि भनिन्थ्यो, त्यो प्रावि स्तर चाहिँ पुरा गरेको हो।
प्रावि स्कुलसम्म थियो। कति सालमा तपाईँले स्कुल पढ्नु थाल्नुभयो होला साङ्गरुम्बामा?
11 सालबाट होला जस्तो लाग्छ।
11 सालबाट। हजुर। हजुरआमाले पढ्नुभयो?
पढिएन।
पढ्नु भएन? यो किन नपढ्नु भएको खासमा चाहिँ नपढाएर कि मनै नलागेर?
खोइ अहिलेको जुगमा छोरी पढाउनु हुँदैन भन्थे अरे, अनि पढाएन पनि, पढिएन पनि।
खासमा चाहिँ पढ्दाखेरि चाहिँ के हुने, नपढ्दाखेरि के हुने त्यो बेला?
पढ्दा घाटा लाग्थ्यो होला नि, बाबाआमालाई घाँस काट्नु पऱ्यो, दाउरा बोक्नु पऱ्यो, काम गर्नु पऱ्यो।
काम गर्ने नभएरै भनौँ। हजुर। यहाँ हजुरको चाहिँ बुवा आमाको नाम के होला नि?
बुवाको टिकाराम हो।
टिकाराम।
हजुर, खड्का।
के थरी? टिकाराम खड्का। मम्मीको चाहिँ?
पवित्र हो।
पवित्र
कौशिला।
कौशिला।
कौशिला। ए हजुर। यहाँहरू चाहिँ अब 8 साल भनेपछि कति सालमा विवाह भन्नुभयो हजुरले?
अब हाम्रो बिहा चाहिँ 24 साल, 23 सालमा भनौँ न।
24-23 सालमा विवाह भएको। गर्दाखेरि 23 सालमा विवाह भएको कति महिना जेठो कान्छो हुनुहुन्छ तपाईँहरू?
हामी
साल त एउटै पऱ्यो होइन?
10 महिना भनेपछि 11 12 1 2 3 5 7 महिना कान्छी छ ऊ।
महिनाले मात्रै जेठो कान्छो हुनुहुन्छ तपाईँहरू।
हजुर।
हजुर। अनि हजुरबा उहाँको चाहिँ मनपर्ने पक्ष हजुरलाई चाहिँ एउटा जीवनसङ्गिनी त हरेक कुरा थाहा हुन्छ नि त, मनपर्ने कुरा पनि हुन्छ, मन नपर्ने कुरा पनि हुन्छ। के मन पराउनुहुन्छ उहाँको?
अब सबै कुरा मनपर्छ भनौँ न, किन भन्दाखेरि नभए अहिलेसम्म घर जम्मा हुन्थेन होला।
हामी राई लिम्बूहरू चाहिँ लास्टै लापा खेल्छौँ, तपाईँहरूको पनि त्यस्तो हानाहान भयो?
होइन, त्यस्तो त भएन। अब बोलीचालीमा कहिलेकाहीँ अब त्यस्तो तितो मिठो बोलियो होला, त्यस्तै मात्रै हो।
कहिलेकाहीँ त भइहाल्छ त्यस्तो होइन? हजुर। अनि हजुरआमा, हजुरबाले गाली गर्नुभएको याद छ?
खै साह्रै थाहा छैन,
थाहा छैन। उहाँको चाहिँ के चिज मनपर्छ? बोलीचाली, रूप रङ अथवा बानी व्यवहार के मनपर्छ हजुरलाई?
सबै ठिकै ठिकै लाग्छ।
तपाईँलाई ठिकै लाग्छ? पहिला माइती घर छोडेर आउनुहुँदाखेरि मेरो जीवनसाथी चाहिँ यस्तो हुन्छ भनेर सोच्नु भएको थियो कि थिएन?
अब बाबाआमाले दिएपछि त त्यही सोध्नु पऱ्यो नि त नि, राम्रै होला भने।
राम्रै होला भन्ने लाग्यो होइन? हजुरबा उहाँलाई चाहिँ जस्तै तपाईँले देख्नु भएको थिएन, मेरो हुन्छ नि त, मेरो बेहुली चाहिँ यस्तो होला भने तपाईँको फिल थियो कि थिएन त्यो बेला?
पटक्कै सधैँ थियो।
भरे मुर्कुटा जस्तोसँग भेटाइदियो भने नि त, अनि
अब बुबा आमाको विश्वास भनेपछि अब त्यो
आँखा चिम्लेर गर्नुपर्ने।
नराम्रो पक्कै हेर्नु भएन भन्ने नै हुन्थ्यो।
ठिकै छ, बुवा आमाको आदेशबाट हजुरले चाहिँ विवाह गर्नुभयो। आफ्नो छोराछोरीको लागि चाहिँ हजुरले नै कि उहाँले रोज्नुभयो त?
हाम्रो छोराछोरी दुई तिनजनाले चाहिँ आफै रोजे,
दुई तिनजनालाई चाहिँ आफूले रोजिदिनु भयो।
आफूले रोजे।
छोराछोरी कतिजना हजुरको?
मेरो 5 भाइ 2 बहिनी।
5 भाइ 2 बहिनी।
हजुर।
उहाँहरूको नाम चाहिँ हजुरआमाले भन्नुहोस् ल, छोराछोरीको नाम।
नाम
हजुर।
माइलो
जेठो छोरो
जेठो छोरो
पुष्कल
हजुर
पुष्कल, माइलो छोरो यज्ञ, साइलो छोरो राजेन्द्र,
हजुर
काइलो।
काइलो छोरो दिलीप, कान्छो छोरो सुमन,
हजुर। अनि चेलीबेटीहरूमा?
ठुली छोरी विष्णु, सानो छोरी टिका।
हजुर, टिका, दुई बहिनी मात्रै। अनि पहिलाको जमानामा त त्यो के अरे सन्ताले डाँडा काँडा ढाकुन भन्ने समय थियो।
हजुर।
अझै कम भयो जस्तो लाग्दैन त्यो उखान अनुसार?
धेर भयो नि अब।
अबको जमानामा चाहिँ हजुरहरूले जसरी पनि सन्तानहरू जन्माउनु भयो, त्यो अनुसारले अहिलेको जमानामा चाहिँ धेरै सन्तान जन्माउनु ठिक कि बेठिक हजुरआमा?
ठिकै भन्नु पर्यो अलिक अगाडिको समयमा।
म त भन्छु धेरै हुनुपर्छ। शक्ति भनेकै मानवीय स्रोत हो हाम्रो।
धेरै हुनुपर्छ, जनसङ्ख्या हो। अनि हजुरबा, अनि यो खाना लाउनलाई त धेरै गाह्रो पर्छ होला नि त, होइन र?
होइन, मलाई चाहिँ अहिलेसम्म के लाग्छ भन्दाखेरि पूर्वमा भाग्य नलेखिएको जन्मेकै हुँदैन।
हजुर
हामीले अलिकति हुर्काइदिन मात्रै हो, हुर्काइसकेपछि आफै चर्ने, खेल्ने, जिउने मेलो पक्कै हुन्छ।
हजुर।
भाइ कहाँ गयो?
ओके हजुरबा, म थोरै कुरा, जस्तै तपाईँहरूको विवाह हुँदाखेरि भनेको चाहिँ दिउँसोको बिहेको थियो कि रातिको बिहे त्यो बेला चलन थियो?
त्यति बेला रातिको बिहा हुन्थ्यो,
24 सालको कुरा र रातिको बिहे हुन्थ्यो त्यो बेला, र त्यो बेला खेल्ने हरेक कुरा।
दिउँसो जन्ती गइन्थ्यो अनि रातभरि बिहा हुन्थ्यो।
हजुर हजुर।
अब त्यति बेला कर्म पुर्याएर।
कति दिनको बिहे भयो हजुरको?
हजुर,
कति दिनको विवाह? 2 दिन 3 दिन कति दिन विवाह गर्नु?
ए विवाह भनेको अब अघिल्लो दिन गणेश पूजा अथवा कसारे भनिन्छ र भोलिपल्ट जन्ती जाने,
कसारे भयो। हजुर हजुर। पर्सिपल्ट आउने गर्दा 3 दिन भयो हुन्छ।
अनि रातभरि बिहा भयो, कर्म हुन्छ, अनि फर्केर आएर जन्ते बाख्रा खाने चलन थियो।
हजुर। अनि हजुरबा, अब बेहुलीसँगै बसेपछि त अब नयाँ बेहुली पनि रातभरि त निन्द्रा लागेन होला नि हजुरलाई है?
निन्द्राले त झपझपी पार्थ्यो नि, तर अब के गर्ने, त्यो केटाकेटी बिहा भन्ने पनि त्यस्तो।
गलेको पनि हुन्छ होइन, जिम्मेवारी भयो। हजुर चाहिँ कुन भाइ हुनुहुन्थ्यो?
हजुर,
कुन भाइ हुनुहुन्थ्यो तपाईँ चाहिँ?
म बुवा आमाको एक्लो छोरो।
एक्लो छोरो, चेलीबेटी चाहिँ?
हजुर, एकजना, त्यो पनि पछि जन्मेको।
ए, बुवा आमाले दुईजना छोराछोरी मात्रै जन्माएर हजुरले अलिक धेरै जन्माउनु भएको होला।
अब म त भन्छु छोराछोरी कम्तीमा नै 5-7 जना हुनुपर्छ,
छोराछोरी भनेकै सम्पत्ति हो त्यसरी।
सम्पत्ति हो।
हजुर।
अब
यो पहिलाको जमाना ठिक कि अहिलेको जमाना ठिक हजुरको लागि समग्रमा?
केही कुरालाई हेर्दा अहिलेको जमाना ठिक छ, शिक्षाहरू लिने विषय अथवा सञ्चारहरूको विषयमा हेर्दाखेरि अहिले ठिक छ, तर
हजुर। यातायात भयो। हजुर हजुर।
नानी भाइ कहाँ गयो नि?
एउटा नैतिकताको हिसाबमा हो भने पहिलाको जमाना एकदमै ठिक।
पहिलाकै ठिक छ। ए हजुर। भनेपछि अब
बाबुआमा गुरुहरू मान्नुपर्छ भन्ने संस्कार त्यो अत्यन्तै राम्रो थियो कि।
हजुर हजुर हजुर। अनि हजुरबा, अब हजुर चाहिँ समाजसेवी पनि पहिल्यैदेखि होइन, हामीले सानैदेखि चिने जानेको हजुरलाई। अब यो सहकारीको विषय तपाईँसँग जोडिएको छ।
हजुर
साङ्गरुम्बामा पहिलोचोटि चाहिँ सहकारी भित्र्याउने व्यक्ति हजुर हुनुहुन्छ भन्ने कुरा मैले सुनेको छु होइन, यो कुरा कतिको सत्य हो?
हजुर, पुरा सत्य नै हो।
हजुर। यो कति सालमा कसरी तपाईँले भित्र्याउनु भयो त्यसको थोरै शैली बताइदिनुहोस्।
अब यो पहिला त सहकारी के हो भन्ने मलाई पनि थाहा थिएन।
हजुर।
म 2050 सालमा बागलुङमा एउटा सानो जागिर खान गएको थिएँ,
पहिलोचोटि बागलुङमा जागिर खानुभयो।
जागिर खान गएँ।
हजुर। पढाइ चाहिँ हजुरको कति थियो?
पढाइ भनेको
त्यो बेला त साङ्गरुम्बामा प्रावि मात्रै थियो भन्नुभयो, 5 मात्रै पढ्नुभयो?
हो 5 कक्षा मात्रै हो पढाइ चाहिँ। पछाडि यसलाई चाहिँ अपग्रेड गर्ने क्रम रह्यो। त्यो बेला ल पढौँ त भनेर फेरि सुरु गरेको थियो 7 कक्षामा।
7 कक्षा चाहिँ भ्याउनु भयो।
सिध्याउन पाइएन के, त्यहाँ विवाद जन्मियो, त्यो विवादले गर्दा पुरा पढ्न नि पाइएन र त्यही 5 कक्षामै सीमित रहेँ।
ए पाइएन। हजुर। ए हजुर। बागलुङ पुग्नुभयो त्यस पछाडि?
बागलुङ त्यहाँ चाहिँ यो कस्तो भन्दा आर्थिक विकासका लागि अलैँची खेती गराउने त्यहाँ एउटा कार्यक्रम रहेछ।
बागलुङमा।
हजुर, त्यो कार्यक्रमका लागि चाहिँ त्यहाँको प्रमुख नै यहाँ आउनुभएको थियो इलाम।
हजुर हजुर। हजुर बा, त्यो यो कुरा जोडौँ, त्यो बागलुङ कस्तो ठाउँ हो? एकदम लेक, सिद्धि लेक, हिउँ पर्ने ठाउँ अथवा कस्तो मैदान?
त्यो त्यहाँको त्यो ठाउँ भनेको महाभारतबाट उत्तर पर्यो,
हजुर, मतलब हिउँ पर्छ क्या हो?
हिउँ पनि पर्ने ठाउँ छ र धान खेती हुने राम्रो ठाउँ पनि पाइन्छ त्यहाँ।
तपाईँ चाहिँ ठ्याक्कै कस्तो ठाउँमा पुग्नुभयो?
एकदम ठाडा डाँडाहरू छन्, त्यसले गर्दाखेरि फेदमा खेती हुन्छ, माथि चाहिँ हिउँ पर्ने ठाउँ।
इलामको हावापानीसँग मिल्छ?
आदि सरो मिल्छ, तर उहाँ चाहिँ प्रत्येक गाविसमा जस्तो चाहिँ हिउँ पर्छ कि सिरानमा चाहिँ हिउँ पर्छ।
हजुर। ए भनेपछि त्यो दृष्टिले हेर्नु भने इलाम धेरै राम्रो रहेछ।
म करिब करिब 50-60वटा जिल्लामा चाहिँ पुगेको छु।
हजुर हजुर हजुर।
इलाम जतिको पहाडी भेगमा सबै कुरो परिपूर्ण भएको ठाउँ छैन,
Oh my God, इलाम त्यस्तो राम्रो।
त्यस्तो राम्रो ठाउँ हो।
हजुर
हामी साँच्चै भन्ने हो भने हामी अल्छे भएर मात्रै बिग्रेको हो।
हजुर। इलाम जस्तै 50-60 जिल्ला भन्नुभयो, हजुरलाई याद आएको जिल्लाहरू भन्न सक्नुहुन्छ?
अब पहाडी भेगमा अब पाँचथर, ताप्लेजुङ, धनकुटा
हजुर हजुर।
पुगेको छु। त्यसपछि सङ्खुवासभा म छिरेको छैन।
सङ्खुवासभातिर पनि छिर्नुभयो होला सायद? छिर्नु भएन। हजुर हजुर
त्यसपछि गएर दोलखा, सिन्धुपाल्चोक, काठमाडौँ भइहाल्यो,
हजुर।
र त्यहाँबाट गएर पश्चिममा
प्रायः जसो सबै जिल्लाहरू घुम्नुभयो।
पश्चिमका 4-5वटा जिल्ला म घुमेको छु।
हजुर हजुर। त्यसरी त्यत्रो जिल्ला तपाईँ घुम्नु हुँदाखेरि त्यो भिजिट गरिराख्नु हुँदाखेरिको हजुरको काम चाहिँ के थियो?
म पहिलो चाहिँ म 2033 सालमा यहाँ नेपाल सरकारले, तत्कालीन नेपाल सरकारले कृषि कार्यक्रम, कृषि वर्ष भनेर 2032-33लाई मान्यो।
हजुर हजुर हजुर
त्यसमा चाहिँ मैले कृषि सहायक तालिम लिने अवसर पाएको थिएँ। एक महिने तालिम थियो त्यो।
हजुर। त्यस पछाडि तपाईँले तालिम दिँदै हिँड्नुभयो?
त्यो तालिम मैले लिइसकेपछि म कृषि क्षेत्रमा राम्ररी गइरहेको हो, नभए पहिला त्यस्तो थिएन।
हजुर। थिएन। हजुर
आधुनिक विकास कृषिको कसरी गर्नुपर्छ भन्ने कुरा त्यहाँबाटै सुरु भएको हो।
हजुर। त्यो बेलाको श्रेय कसलाई दिनुहुन्छ?
त्यो बेलाको श्रेय एकजना, मैले अहिले नाम भुलेँ,
हजुर। कुन जिल्लाको, कुन ठाउँको हुनुहुन्थ्यो?
तत्कालीन जेठी हुनुहुन्थ्यो, उहाँको नाम मैले भुलेँ।
हजुर हजुर
म त्यति बेला भर्खर कृषि सुरु गर्दै गरेको अवस्था थियो।
हजुर। उहाँ चाहिँ महिला हुनुहुन्थ्यो कि पुरुष?
पुरुष हुनुहुन्थ्यो, थाहा छैन।
पुरुष। कुन ठाउँको त्यो पनि थाहा छैन। के थरी हुनुहुन्थ्यो उहाँ?
हजुर,
के थरी हुनुहुन्थ्यो?
उहाँ शर्मा नै हुनुहुन्थ्यो।
शर्मा। हजुर। त्यस पछाडि चाहिँ तपाईँ त्यसरी गइदिनु थाल्नुभयो।
अनि
त्यस हजुर
तत्कालीन अवस्थामा के थियो भने प्रत्येक गाविसमा जेठी जेठीहरू अनिवार्य उपस्थिति रहनु पर्थ्यो।
हजुर।
र त्यति बेला पञ्चायतकालमा प्रधान पञ्चले सिफारिस गरेपछि मात्र तलब खान पाउँथे, त्यो अवस्था थियो।
ए हजुर
त्यसैले अनिवार्य गाविस आउनु पर्थ्यो उहाँहरू। अनि मैले त्यहाँ पहिलोचोटि नै भन्नुपर्छ कोपी खेती गरेका थिएँ बारीमा।
हजुर।
अनि जेटिए चाहिँ परतिर डाँडाबाट गाविस झर्नुहुन्थ्यो,
उहाँले देख्नुभयो त्यो बेला?
अनि उहाँबाट देखिरहनु हुँदो रहेछ उहाँले।
अँ।
अनि त्यसपछि उहाँले एक किसिमले मलाई घरमै आएर त्यो तालिममा जानलाई प्रोत्साहित गर्नुभयो र मैले त्यो तालिम एक महिना सफलतापूर्वक सफलता गरेँ।
ए
त्यसमा के रह्यो भन्दाखेरि पुरस्कारको व्यवस्था पनि थियो तालिममा प्रथम हुनेलाई, त्यसको परीक्षा पनि हुन्थ्यो।
ए हजुर हजुर। त्यो बेला के हुनुभयो त हजुर?
त्यो बेला अब सँगैका चाहिँ तालिममा 33 जना थियौँ हामी सहभागी, ताप्लेजुङ, पाँचथर र इलामको 3 जिल्लाको सहभागिता थियो।
हजुर हजुर हजुर। 3 जिल्लाको। हजुर
त्यसमा डिप्लोमासम्मका प्रशिक्षार्थी साथीहरू हुनुहुन्थ्यो।
हजुर
म त त्यही 5 कक्षा पढेको भएँ, तर परीक्षामा प्रथम भएर मैले प्रथम पुरस्कार जितेको थिएँ त्यो बेला।
हजुर। हजुरले। Oh my God.
त्यति बेला कृषि सामग्रीको पुरस्कार दिने चलन थियो।
ए हजुर हजुर। के सामग्री प्राप्त गर्नुभयो हजुरले त्यो बेला?
त्यो बेला भनेको कोदालो, के अरे कुटे, कचिया, खुर्पा अनि त्यो माटो खोस्रिने
एक सरो कृषि औजार सबै पाउनुभयो।
एक सरो अनि गैँती, बेल्चा लगायतका सामग्रीहरू चाहिँ एक भारी हुन्थ्यो। त्यो चाहिँ मैले जितेको थिएँ भनौँ न त्यो बेला।
एकदम खुसीको कुरा त्यो बेला चाहिँ हैन?
एकदम प्रतिस्पर्धी भनेको डिप्लोमासम्मका थिए।
फेरि 3 जिल्लाको फर्स्ट निस्किनु त्यो एकदम सौभाग्यको कुरा पनि हो हैन?
हजुर।
मैले अघि तपाईँलाई त्यो जुन बागलुङ सम्मको कुरा जोड्दा जोड्दै अलिकति कुरा भयो, त्यसलाई कन्टिन्यू गर्नुहोस् न। बागलुङसम्म तपाईँ पुग्नुभयो, त्यस पछाडि?
त्यसमा के भयो भन्नुहुन्छ भने त्यहाँको हाकिम यहाँ चाहिँ भ्रमणमा आउनुभएको थियो।
हजुर।
यहाँ रेशम खेती हेर्नको लागि।
हजुर।
म त्यो बेला खेतमा काम गर्दै थिएँ।
हजुर, रेशम खेती भनिहाल्नुभयो है। यो रेशम खेती साङ्गरुम्बामा एकदम एकचोटि थियो, कति सालतिरको कुरा मैले बिर्सेँ?
यो भनेको 48 साल
तिरको कुरा, 48 49 लगभग त्यस्तै त्यस्तै।
तिरको कुरो हो। र त्यो हाकिम आउनु भएको चाहिँ 50 सालको कुरो हो।
हजुर। ए हजुर।
50 सालमा उहाँ यसरी यहाँ भिजिट गर्नुभएछ।
बागमतीदेखि आउनुभएको उहाँ यहाँ?
बागलुङबाट।
ए सरी, बागलुङदेखि यहाँ आउनुभएको।
आउनुभएको।
हजुर।
उहाँ पनि लुथरनकै कार्यक्रम, यहाँ पनि लुथरनकै कार्यक्रम भएको कारणले
हजुर हजुर।
भ्रमणको आदान प्रदानमा यहाँ आइपुग्नु भएको थियो। अनि उहाँ चाहिँ एउटा के निर्णय भएछ भन्दाखेरि यहाँ इलाम जिल्लाकै एकजना पदम रेग्मी भन्ने सर त्यहाँ चाहिँ सहायक हाकिम भएर जानुभएको रहेछ।
हजुर। हजुर।
अब इलामे भएको नाताले उहाँले अब आर्थिक विकासका लागि चाहिँ अलैँची खेती गराउनुपर्छ यो ठाउँमा हुन्छ भन्ने खालको सल्लाह दिएर त्यहाँ चाहिँ निर्णय भइसकेको रहेछ।
हजुर। हजुर।
र यहाँको चाहिँ त्यहाँको चाहिँ फिजिबिलिटी स्टडी गर्नका लागि पनि उहाँले मनसाय राखेर यहाँ आउनुभएको रहेछ।
हजुर।
र घुम्ने क्रममा यहाँका अरू रेशम खेती गर्ने साथीहरूलाई सोध्नु भएछ उहाँले, यहाँ अलैँची खेती गर्ने गराउन सक्ने मान्छे को छ, एकजना त्यस्तो हामीलाई चाहिएको छ भनेर उहाँले भन्नुभएछ।
हजुर।
अनि उहाँहरू यहाँ गाउँले साथीहरूले चाहिँ मेरो नाम दिनुभएछ।
हजुर।
अनि दिउँसो भेट हुन सकेन, बेलुका पनि म आइपुगेको थिइनँ घरमा।
हजुर।
घरमा आउनुभएछ र लु तपाईँले मेरो मम्मी बुवालाई भोलि भन्ज्याङमा रेशम खेतीमा पठाइदिनु होला, उहाँसँग केही कुराकानी छ भनेर भन्नुभएको रहेछ।
हजुर।
अनि बेलुका घर आउँदाखेरि त्यो कुरा सुनाउनु भयो मम्मी बुवाले।
हजुर।
अनि भोलिपल्ट किन रहेछ भनेर म त्यो ठाउँमा गएँ। जाँदाखेरि उहाँसँग भेट भयो र उहाँले तत्कालीन सोध्नुभयो अलैँची खेती कस्तो ठाउँमा गर्न सकिन्छ भन्ने कुरोहरू गर्नुभयो।
हजुर।
अलैँची खेती पहाडको सिमसार पानी पर्याप्त भएको ठाउँहरूमा गर्न सकिने खेती हो भन्ने कुरो हो। र उचाइका हिसाबमा 1000 मिटरदेखि 1500 मिटर सबैभन्दा राम्रो ठाउँ भनेर कुराकानी भयो। अनि उहाँले भन्नुभयो लु तपाईँ हाम्रोमा आइदिनु पर्यो स्टडी गर्नको लागि, हामीले कार्यक्रम तय गरिसकेका छ, म उहाँ गएर तपाईँलाई पत्र पठाउँछु, त्यो पत्र पाएपछि तुरन्तै आइदिनुपर्छ भन्ने कुरो गर्नुभयो। अनि हवस् भने। अनि उहाँ पनि जानुभयो, म पनि घर आएँ। र उहाँले पछाडि रेशम खेतीमा पत्र पठाउनु भएको रहेछ।
हजुर।
रेशम खेतीको हाकिमसँग इलाम बजारमै भेट भयो। लु तपाईँको पत्र आएको छ, तपाईँ भोलि जसरी आउनुहोस् है भन्ने भन्नुभयो।
हजुर।
हुन्छ भने।
हजुर।
अनि भोलिपल्ट म भन्ज्याङ जाँदाखेरि
हजुर।
पत्र आइसकेको रहेछ, लु तुरुन्तै जानुपर्ने भयो, 13 दिनको कार्यक्रम तय गरेर पठाएको रहेछ पत्र भन्ने खालको कुरो हो। अनि अब खर्चपातको समस्या हुन्छ भने बरु हामी पेस्की दिएर पठाउँछौँ भन्ने खालको कुरो गरेर म तुरन्तै पर्सिकै दिनै हिँड्नुपर्ने अवस्था रह्यो।
हजुर। हजुर।
र म गएँ। र त्यही साल हाम्रो मम्मी खस्नु भएको थियो र म सेतो पोसाकमा, सेतो कपडा लगाएको पोसाकमा थिएँ। र पनि अब नयाँ ठाउँमा गएर केही गर्न सकिन्छ भने किन नगर्ने भनेर म गएँ।
हजुर। हजुर।
जाँदाखेरि अब पहिलाचोटि नै भन्नुपर्छ त्यो पश्चिम क्षेत्र गएको, तराई क्षेत्रमा त अब गएको थिएँ बाँकेसम्म,
हजुर।
तर पहाडी क्षेत्रमा गएको थिइनँ।
हजुर।
अनि एकजना वहीँ बागलुङको लुथरनमै काम गर्ने एकजना महिला आउनुभएको रहेछ, उहाँले मोटामोटी बाटो बताइदिनु भएको थियो। त्यही बाटो हुँदै गएँ म। र बुटवलबाट बाटो छुट्दो रहेछ, बुटवलबाट पाल्पा हुँदै अनि गुल्मीको बाटो जानु पर्दो रहेछ।
हजुर।
अनि जब त्यसरी गाडीमा गएँ म,
हजुर। यो कुरामा चाहिँ सहकारी भन्ने चिज कुन ठाउँमा जोडिन्छ?
अब म ल्याउँदैछु त्यो विषयमा।
हजुर। हजुर।
अनि त्यहाँ गएर एउटा बलेटक्सार भन्ने ठाउँ रहेछ, बागलुङ र गुल्मीको सदरमुकाम जाने बाटो।
हजुर।
त्यहाँ चाहिँ कच्ची बाटो चाहिँ पुगेको रहेछ त्यतापट्टिबाट।
हजुर।
यता सदरमुकामपट्टिबाट चाहिँ गाडीको बाटो थिएन त्यति बेला पनि। अनि त्यहाँ पनि उयो ट्र्याक्टर मात्रै चल्थ्यो, ट्याक्सीहरू चल्दैन थियो। अब त्यस्तो बाटो हुँदै गएँ, त्यो बलेटक्सारमा गएर बास बसियो।
हजुर।
अनि त्यहाँ चाहिँ व्यापारीहरू पनि त्यही होटलमा बसेका रहेछन्, म पनि त्यही होटलमा पुगेछु।
हजुर।
र त्यहाँ मलाई चाहिँ अलिक नौलो देख्नुभयो उहाँहरूले र सोध्नुभयो, तपाईँ अलिक नौलो जस्तो लाग्यो, कहाँ बस्ने के हो भनेर उहाँहरूले सोध्नुभयो। म चाहिँ इलाम बस्ने हुँ, म चाहिँ यो बागलुङको खरबाङ भन्ने ठाउँमा हिँडेको भने। अनि बाटो खासै थाहा छैन भने।
हजुर।
ए हामी भोलि पुर्याइदिइहाल्छौँ नि भन्नुभयो उहाँहरूले।
हजुर।
बेलुका त्यहीँ बसियो। भोलिपल्ट बिहानै त्यहाँबाट उहाँहरू चाहिँ बुटवलबाट सामान लिएर आउनु भएको रहेछ। अनि भोलिपल्ट त्यहाँबाट बाटो लाग्यौँ। अलिकति भाषा पनि नमिल्ने, कसो कसो लवाज नमिल्ने भनौँ, भाषा भन्दा पनि लवाज नमिल्दो रहेछ।
हजुर।
अब हामीले भनेको एउटा शब्दलाई उहाँहरूले अर्को अर्थमा बुझ्ने खालको त्यस्तो रहेछ। अनि म पहाडमै जन्मेको भए पनि त्यहाँको चाहिँ बाटोमा हिँड्दाखेरि भित्तो छाम्दै हिँड्नुपर्ने नै अवस्था, त्यति विकट बाटोहरू रहेको रहेछ। अनि भोलिपल्ट त्यसरी पैदल नै गयौँ हामी ती व्यापारीहरूसँगै। अनि बेलुका त्यो खरबाङ भन्ने ठाउँमा त पुगिएन, अलि वरै बसाइ भयो तिनै व्यापारीहरूकै घर छेउमै।
हजुर।
अनि त्यहाँबाट भोलिपल्ट गएँ र खरबाङ पुगेँ। खरबाङ पुगेर अफिसमै प्रवेश गरेँ। अनि त्यहाँ गइसकेपछि त्यो रेग्मी सरसँग भेट भयो, पदम रेग्मीसँग।
हजुर।
अनि उहाँले भन्नुभयो, लु तपाईँ आइपुग्नु भएछ, हामीले सबै कार्यक्रम ठिक गरेका छ, तपाईँ आज नुहाइधुवाइ गर्नुहोस् अनि क्वार्टरमा बस्नुहोस्, भोलि हामी एउटा पिउन दिन्छौँ तपाईँलाई साथी, र के के चाहिन्छ भोलि नै लिएर जानु होला भन्ने कुरो। अनि भोलिपल्ट त्यहाँबाट एउटा अल्टिमिटर र नोटबुक डट पेन लिएर त्यहाँबाट निस्क्यौँ। ओहो, त्यो फिल्डमा जाँदाखेरि त अत्यन्तै विकट नि बाटो हिँड्नुपर्ने।
हजुर।
त्यस्तो हुँदै 16वटै गाविस कार्यक्षेत्र थियो त्यसको।
हजुर।
त्यो 16वटै गाविसमा पुग्नै पर्ने, हेर्नै पर्ने, अनि त्यसको रिपोर्ट दिनुपर्ने थियो।
हजुर।
अनि नभन्दै त्यो 16वटा गाविसमा
हजुर।
12 दिनमा घुमिसकेर हामी अफिस आयौँ।
13 दिनका दिन रिपोर्ट तयार गरेर बुझाएँ मैले।
हजुर।
त्यसमा के भनिएको थियो, मेरो सल्लाह सुझाव चाहिँ भनेदेखि अलैँची खेती हुने 16 गाविसमध्ये 11 गाविसहरू रहन्छन् धेरथोर। त्यो मध्ये 2-3 वटा गाविस चाहिँ अत्यन्तै राम्रो प्राकृतिक स्रोत भएको ठाउँ रहेछ, बाँकी पनि धेरथोर हुन्छ र त्यो बाहेक अरू ठाउँमा हुँदैन, सुक्खा ठाउँ रहेछ। र त्यहाँ पहिला 36 सालमा ब्याङ्कको लगानीमा अलैँचीको बिरुवाहरू बाँडेको रहेछ, तर त्यहाँ बिरुवाहरू चाहिँ रोपिए, प्रविधि भन्ने केही पनि नदिएको रहेछ। त्यहाँ जेठी जेठीहरूलाई सोद्धा पनि खोइ कहाँ फल्छ, फेदामा हो कि टुप्पामा हो भन्ने अवस्था रहेछ। र त्यस्तो ठाउँमा ती रोपेको अलैँची कसरी काँडछाँट गर्ने, कसरी गोडमेल गर्ने, कति बेला पानी लाउने, यी कुनै केही थाहा नभएको, कसरी सुकाउनु पर्ने, केमा सुकाउनु पर्ने यो पनि थाहा नभएको। अब त्यहाँको किसानले अलिअलि फल्यो, त्यो चाहिँ टिपेर त्यो पनि हातले यसरी दाना निकाल्ने, अनि घाममा सुकाएर राख्ने गर्दा रहेछन्।
हजुर।
अनि बेच्ने ठाउँ छैन, कहाँ बिक्छ भन्ने पनि थाहा छैन, त्यो अवस्था रहेछ। एकजना कणेल हुनुहुन्थ्यो, उहाँले हजुर,
यो चाहिँ बागलुङको अवस्था। हजुर।
कणेलजीले चाहिँ बुटवलमा बिक्छ अरे भनेर 2 मन अलैँची तयार गर्नुभएको रहेछ, त्यो पठाउनु भएछ उहाँहरूको आफन्त त्यहाँ रहेछन्।
हजुर।
अब लगेर उहाँ राखियो, त्यो कसैले सोध्ने खोज्ने कुरो छैन, के हो कसो। अब बजारमा अलैँची किनेर चाहिँ खान्छन्, तर किसानले उत्पादन गरेको कसरी बेच्ने पनि थाहा छैन, केही पनि थाहा नभएको। अनि एक वर्षसम्म रहेछ त्यो अलैँची। अब कति मुसाले खायो, कति चाख्नेले खायो, कति के भयो र अन्तिममा बिकेन है तेरो अलैँची, लैजा भनेछ। अनि उहाँले चाहिँ जिरो मसलाहरूसँग साटेर ल्याउनु भएछ। त्यहाँदेखि उहाँले चाहिँ घरमा आएर अलैँचीको बिरुवा नै उखेलेर फाल्नु भएछ। अब यो बिक्दै नबिक्ने, न भात खानु न तरकारी खानु, यस्तो चिज के गर्नु भनेर उखेलेर फालेको उहाँको अवस्था थियो।
हजुर।
र अर्को अर्को ठाउँमा पनि त्यसरी नै उखेलेर फालिएको थियो। त्यो देख्दाखेरि यहाँ चाहिँ प्रतिवेदनमा मैले के भने भन्दा प्रविधि र बजार नभएको कारण अलैँची खेती यहाँ फस्टाउन नसकेको पाइएको छ। त्यसैले यी दुईटा कुराको व्यवस्था गर्न सकियो भने अलैँची खेती हुने ठाउँ छ भनेको थिएँ। अनि त्यही साल चाहिँ त्यो रेग्मी सरले
हजुर।
3वटा गाविसमा वृक्ष के अरे बिरुवा रोपण गर्नुभएछ। भन्दाखेरि कस्तो चाहिँ बिरुवा रोप्नुपर्छ भन्ने थाहा रहेन।
हजुर।
अब पढ्दै पढ्दै जानुभयो, जागिर खान लाग्नुभयो।
हजुर।
अनि त्यहाँ चाहिँ रोपण गर्दाखेरि किसानले के भएछ भन्दाखेरि बिरुवा बिक्छ भनेपछि त्यो भएका गाँठागोठी सबै बिरुवामा गन्ती गरेर बेच्ने अवस्था रहेछ।
हजुर।
अनि त्यस्तै बिरुवा ल्याएर रोपाउनु भएछ। त्यसमाथि नि अब खाल्टो बनाएर रोप्नु पर्नेमा ढिम्की उठाएर रोपाउनु भएछ। त्यसले गर्दाखेरि चाँडै सुक्खा लाग्यो। त्यसै पनि सुक्खा ठाउँ हो, अब हुस्सी नलाग्ने ठाउँ हो त्यो। अनि त्यसले गर्दाखेरि बिरुवाहरू आदि सर मरे। त्यो पुरानो गाँठा त बिरुवा पलाउने सम्भावना नै रहेन। अनि त्यसरी रोपिएका बिरुवा मरेपछि होइन नहुने रहेछ, एकजना प्राविधिक स्तरकै मान्छे ल्याउनु पर्छ होला भन्ने फेरि सहमति बनेछ। र अब यदि भ्याउँछ आउन सक्छ भने चाहिँ त्यो पोहोर ल्याएकै मान्छेलाई ल्याउनु पर्छ भन्ने सहमति बनेको रहेछ। अनि खबर गर्नुभयो उहाँहरूले, लु कर्मचारीकै रूपमा काम गर्नको लागि तपाईँ आइदिनु पर्यो यहाँ भनेर खबर गर्नुभयो।
हजुर। हजुर।
अनि मलाई पनि नौलो ठाउँमा गएर केही गरेर देखाउन सकेदेखि एउटा इतिहास पनि रहने भन्ने लाग्यो र म जाने निधो गरेँ।
हजुर।
अनि गएँ पनि। गइसकेपछि सुरुमा चाहिँ कन्ट्याक्टमा राख्ने कुरो गर्नुभयो।
हजुर।
अनि एक वर्षपछि चाहिँ नियुक्ति दिनुभयो।
हजुर।
र त्यो तत्कालै के रह्यो भन्दाखेरि त्यहाँ विवादास्पद रह्यो। उहाँहरूको सोच रहेछ एउटा मात्रै गाविसमा नमुनाको रूपमा खेती गराउने,
हजुर। हजुर।
त्यही मात्रै उहाँहरूको उद्देश्य रहेछ। त्यो कुरामा मैले मन्जुर गरिनँ। अनि त्यहाँको बैठकमै मैले कुरा के राखेँ भन्नुहुन्छ भने एक दुईजनाले त पहिला पनि त रोप्नु भएको थियो नि त यहाँ अलैँची, किन अहिलेसम्म विकास हुन सकेन भन्दाखेरि पहिलो कुरो प्रविधि दिन नसकेर हो।
हजुर।
अब काँडछाँड गर्ने, त्यो टिप्ने, सुकाउने यी कुनै व्यवस्थापनको विषयमा थाहा नभएका किसानहरूले खेती गरे। र दोस्रो भनेको चाहिँ पर्याप्त उत्पादन हुन सकेन। जबकि अब इलाम झापा नै ल्याएर नि त बेच्न सकिने चिज हो नि त, त्यसको लागि त पर्याप्त चाहियो नि त। यहाँको व्यापारी त्यहाँ जान त एक गाडी बिना त उसलाई फाइदै हुँदैन।
हजुर। अलिकति सर्टकटमा दिनुहोस् ल, एकदम छोटकरीमा भनिदिनुहोस् न।
अनि त्यसो भएपछि अब खेती अथवा मैले यहाँ जागिर खाएर बस्नुपर्छ भने यो 11 गाविसमा कार्यक्रम दिनुपर्छ मलाई, होइन भने म जागिर खानै मात्रै उद्देश्यले चाहिँ आएको होइन भनेरै त्यो स्टेरिङ कमिटीमा कुरा राखेँ। राख्दाखेरि उहाँहरूले भन्नुभयो हामीले प्रत्येक गाविसमा एकजना कम्युनिटी अर्गनाइजर राखेका छ, त उसले त्यो 9वटा वडा हेर्न भ्याएको छैन, त कसरी एक्लैले चाहिँ 11वटा गाविस भ्याउँछस् भन्ने खालको कुरा राख्नुभयो। अनि अब अलैँची खेती भनेको निश्चित ठाउँमा गरिने, सीमित किसानले मात्रै गर्न, उसको जमिनले र प्रकृतिले दिएको ठाउँ हुँदा मात्रै हुने भएको कारणले सीमित हुन्छन् किसानहरू र उहाँहरूलाई कार्यक्रम दिएर प्रविधि समेत दिनका लागि यो थोरै खेती गरेर बजार पाइँदैन। मैले पहिलाको रिपोर्टमा नि यो कुरो दिएको छु र वास्तविक कुरा त्यही हो। त्यसकारण एकैचोटि पहिलोचोटि फल्दै चाहिँ 1 टन कम्तीमा फलोस्, त्यो हिसाबले यहाँ खेती गराउनु पर्छ, अनि मात्रै बजारको विकास हुन्छ भनेर मैले कुरा राखेँ। अनि त्यसमा चाहिँ उहाँहरूले
तपाईँ कति वर्ष त्यता काम गर्नुभयो र यता फर्किनुभयो त्यो चाहिँ मोटामोटी भन्नुहोस्।
म 4 वर्ष पुरा काम गरेँ उहाँ।
हजुर।
त्यसपछि त्यहाँ फेज आउट नै भयो।
हजुर। त्यो बेला चाहिँ 11 गाविसमै काम गर्नुभयो तपाईँले?
फेज आउट भएपछि 11 गाविसमा काम गरेँ।
पछि चाहिँ तपाईँलाई रेखदेखको लागि दिए त्यहाँ होइन? त्यो बेला चाहिँ 11 गाविसमा तपाईँलाई रेखदेख गर्नुको लागि, हेरचाह गर्नुको लागि तपाईँको काम भयो, त्यो बेला नियुक्ति भयो तपाईँको।
म चाहिँ कस्तो मान्छे भन्दाखेरि धोका र दुःख मैले पाए पनि किसानले चाहिँ धोका दुःख पाउनु हुँदैन भन्ने मेरो उद्देश्य रहन्थ्यो।
अनि हजुर। नपायो। हजुर। हजुर।
जस्तोसुकै पानी झरी परोस्, भलबाढी होस्, त्यो तोकिएका ठाउँमा तोकिएका दिनमा म पुगेकै हुन्थेँ।
हजुर। त्यसरी 4 वर्ष बस्नुभयो।
हजुर
त्यस पछाडि साङ्गरुम्बा आउनुभयो।
हजुर। र त्यहाँ चाहिँ त्यो फेज आउट हुनुभन्दा एक वर्ष अघिदेखि नै यहाँकै के अरे बचत समूहहरूलाई अब दिगो विकासका लागि के गर्ने भन्ने त्यहाँ चाहिँ लामो छलफल भयो। अनि अन्तिममा त्यहाँ सहकारीमै जानुपर्छ भन्ने अवधारणा त्यहाँ निस्कियो छलफलबाट।
ए हजुर।
त्यो हुने साथै अनि सबै संस्थाले नै लगानी गरिदिएर दर्ता गरिदिने प्रोसेस रह्यो। 24वटा सहकारी संस्था दर्ता गरिदियो संस्थाले। अनि त्यहाँबाट के अरे सङ्घ पनि त्यही ठाउँमा चाहिँ दर्ता गरेर राख्यो।
हजुर।
त्यसो भएपछि त्यहाँ जो महिला समूहहरूको जुन बचत समूह थियो त्यो यहाँ साङ्गरुमा पनि त्यही हालत देखिएको थियो, त्यहाँ पनि त्यही हालत। अब पढालेखा प्रौढ कक्षा पढेकाले के गर्न सक्ने र बिचराहरू लेखापढी गर्न नसक्ने। त्यसले गर्दाखेरि जो सहयोगी थियो, जो टाठो बाठो थियो, उसैलाई चाहिँ सहयोग गर्दै भनेर महिलाहरूले भन्नुपर्ने, तर गएर तिनैले चाहिँ ती महिलाहरूको भएको पुँजी हिनामिना गरिदिने, खाइदिने। त्यहाँ पनि भएको थियो, यहाँ पनि भएको थियो। अनि मलाई त्यो कुरो हृदयमा गढ्यो, हाम्रोमा नि यस्तै भइराखेको छ।
कति सालमा चाहिँ सहकारी भित्रियो त साङ्गरुम्बामा? सर्टकटमा जाउँ न।
अनि उहाँबाटै मैले चाहिँ कल्पना गरेर के आएँ भन्दाखेरि म घर गएपछि सहकारी स्थापित गरेरै छाड्छु।
हजुर।
ती हाम्रा महिला समूहहरूलाई समेटेर सहकारी बनाउने भएन भने पनि शुद्ध नयाँ सहकारी स्थापना गर्ने भनेरै उहाँबाट मैले चाहिने कागजातहरू एक प्रतिलिपिको रूपमा लिएर आएर यहाँ आएपछि अनि समूहहरूलाई भेला गरेर,
हजुर। यो कति सालको कुरा हजुरबा?
यो भनेको 55 सालको कुरो हो।
55 सालमा जो चाहिँ बागलुङदेखि आउनु भएपछि 55 सालमा।
आएपछि अनि मैले त्यसरी कुरा राखेँ उहाँहरूलाई।
हजुर। हजुर।
अब उहाँहरूले चाहिँ के कल्पना गर्नुभयो भन्दाखेरि मेरो समूहमा धेर छ, अर्को समूह कम छ, अनि एकै ठाउँमा पैसा हालेपछि त हाम्रो पैसा बाँडिने भयो भने जस्तो सोच्नुभयो। अनि मैले भने त्यस्तो होइन, बचत भनेको आफ्नो आफ्नो हुन्छ, संस्था मात्रै एउटा बनाउने कुरो हो भनेर कुरा राख्दा पनि त्यत्रो विश्वास गर्नु भएन। अनि उहाँहरूले के कुरा राख्नुभयो भन्दाखेरि अब हामी समूहमा गएर कुरा राख्छौँ, के सल्लाह दिनुहुन्छ त्यही अनुसार गर्ने भनेर उहाँहरूले सल्लाह दिनुभयो। अनि उहाँहरूको बैठक राखेर कुरा गर्दाखेरि त्यस्तै खालकै कुरा आएछ। अब धेर थोर पैसाको कुरो आएपछि नहुने भयो। अनि ल छुट्टै बनाउन त भनेर इच्छा हुने यो समूहबाट नै आउनुहुन्छ, त्यो बाहेक अरूलाई समेटेर बनाऊ भनेर बैठक बसियो। अब सुरुमा चाहिँ साङ्गरुम्बा 3मै बसियो। अनि बसेपछि अब अलिअलि अवधारणा त्यो समूहहरूले पनि दिएको हो नदिएको होइन, संस्थाले लुथरानले भनौँ न।
हजुर। त्यहाँ संस्था, सहकारी संस्था हजुरबाट भित्रिएको भन्ने बुझ्यो होइन?
हजुर।
कति सालसम्म हजुरले त्यो संस्थामा काम गर्नुभयो? अहिले छ कि छैन त्यो संस्था?
अब दुःख लाग्छ, मैले के बुझेको थिएँ त्यति बेला भन्दाखेरि जब ब्याङ्कहरू भनेको पुँजी कमाउने संस्था हो, त्यो जस्तै सहकारीलाई नै राम्ररी सञ्चालन गरेर लान सक्यो भने भोलि ब्याङ्कै रूप अथवा ब्याङ्कले जति लगानी गर्न सक्छ सहकारीले पनि त्यति नै लगानी गर्न सक्छ भन्ने मलाई चाहिँ लागेको थियो, त्यो विश्वास थियो।
हजुर।
अनि तत्कालीन अवस्थामा सहकारी जेनतेन गठन गरियो। अनि त्यो गठन गरिसकेपछि दर्ता भयो। दर्ता भइसकेपछि
55 सालमै दर्ता भयो।
हजुर 55-56मै दर्ता गरियो।
हजुर।
अनि तत्कालीन अवस्थामा 10 रुपियाँ मासिक बचत गर्ने सुरु गरियो।
हजुर।
अनि सुरुमा चाहिँ उठेको पैसा त्यो बचत यतापट्टि अन्य कोषहरूमा हाल्नुपर्ने पैसा अनि सदस्यता को रकम गर्दाखेरि जम्मा 3000 रुपियाँ जम्मा भइरहेको थियो पहिलोचोटि।
पहिलोचोटि। हजुर।
एकजनालाई लगानी गऱ्यौँ हामीले त्यति बेला।
हजुर। त्यो पहिलो चलाउने व्यक्ति को हुनुहुन्थ्यो?
त्यति बेला गोविन्द कार्की हुनुहुन्थ्यो, उहाँले चलाउनु।
उहाँले चलाउनु भयो। यो संस्था कति वर्षसम्म हजुरले चलाउनु भयो?
मैले 5 वर्ष चलाएँ।
5 वर्ष चलाउनु भयो। त्यस पछाडि पुरै ठप्पै रह्यो, जहिलेलाई सिद्धियो कि चल्यो फेरि पनि?
म चाहिँ कस्तो भन्दाखेरि कुनै पनि संस्थामा बस्दाखेरि सधैँ मै होइरहनु पर्छ भन्ने मेरो भावना कुनै संस्थामा नि आएन।
जस्तै हजुरले 5 वर्ष चलाएपछि अरूले कसले चलाए अनि अहिले छ कि छैन?
अनि मेरो चाहिँ मनसाय के भन्दाखेरि भर्सक म छँदै मैले पनि सहयोग गरेर अरू अरूलाई पनि सिकाउँदै लान सकियो भने मात्रै यो दिगो किसिमले चल्छ। होइन सधैँ म एउटाले चलाइरहने हो भने त भोलि फेरि लथालिङ्गको अवस्था आउन सक्छ। त्यसैले म छोड्ने, अरूलाई उभ्याउँ भनेर कोही पनि मान्नु भएको थिएन सदस्यहरू, र पनि मैले वास्तविकता बताएर
तपाईँ पछि को हुनुभयो त?
म पछि कमलनाथ पाण्डे
पाण्डे अध्यक्षता अथवा नेतृत्व पङ्क्तिमा उहाँलाई, हजुर हजुर।
उहाँलाई ल्याइयो।
त्यस पछाडि अहिले छ कि छैन सहकारी संस्था?
त्यो सहकारी चाहिँ छ, तर खोइ अब साधारण सभा पनि गर्न नसक्ने अवस्थामा पुगेको पाइन्छ।
अवस्था छ अहिले चाहिँ।
अब त्यसको कारण भनेको त त्यहाँ रकमको हिनामिना नै हुनुपर्छ।
ए हजुर, यो रकमको धेरै हिनामिना भयो भन्ने कुराहरू पनि सुनिन्थ्यो, यो रियली हो?
अब त्यस्तो अवस्था रह्यो। त्यो हिनामिना भएकै हो।
भएकै हजुर।
यो कस्तो रहेछ भन्दाखेरि
यो हिनामिना भएको चिज चाहिँ खोज्नु नसकिने अवस्था हो कि के हो?
होइन, अब त्यो राजनीति घुस्यो त्यसभित्र, त्यसले बिगारिदियो।
हजुर। अब चाहिँ यसो भए सहकारी संस्था भनेको चाहिँ अगाडि बढ्नु सक्ने अवस्था देखिएन।
होइन, अब त्यो चाहिँ के हुन्छ भन्दाखेरि सहकारी चलाउनलाई सहकारीका सञ्चालक समिति र व्यवस्थापक पवित्र आत्मा भएको मान्छे हुनुपर्छ र मात्रै सहकारी सजिलो गरी राम्ररी चल्छ।
हजुर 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 हजुर।
मैले नै लागि परेर 6वटा सहकारी यहाँ बनाएँ।
ए हजुर।
भौगोलिक स्थितिमा सबै घर परिवारले बचत गर्न सकुन्
साङ्गरुम्बामा 6वटा सहकारी संस्था पुग्यो।
चाहिँ म आफै लागेर दर्ता गराएको।
ए ओके हजुरबा, यहाँको सहकारी संस्थाको भोगाई हामीले लगभग लगभग एकदम सुरुदेखि नै अन्तिमसम्म सुने जस्तो लाग्यो मलाई। अब साँच्चै भनौँ भने हजुर, अब सामाजिक सेवामै तपाईँको आधा जिन्दगी बितेको जस्तो हामीलाई फिल हुन्छ। प्लस तपाईँ भनेको आफै नै अब कर्म गरेर एउटा लेख बेसी धाएर एउटा साङ्गरुम्बाको माटोमा भनेको चाहिँ आफ्नो जिन्दगी रोप्नु भएको छ होइन। अहिले भनेको लगभग 73 वर्ष पुग्नुभयो।
हजुर,
यो 73 वर्षको तपाईँको भोगाइमा जिन्दगी के रहेछ जस्तो लाग्छ हजुरलाई? केलाई जिन्दगी भन्नुहुन्छ?
जीवन भनेको व्यवहारिक एउटा व्यवसाय भनौँ अथवा चाहिँ घर व्यवहार चलाउने एउटा सञ्चालकको रूपमा रहँदो रहेछ।
हजुर हजुर,
त्यो चाहिँ त्यसैलाई जिन्दगी मान्नुपर्ने हुँदो रहेछ।
त्यसैलाई जिन्दगी भन्नुहुन्छ।
किन भन्दाखेरि जिन्दगी त्यसरी बितिरहेको छ नि त सबैको।
अनि हजुरआमा, हजुरलाई त बस्दा बस्दै निन्द्रा लागे जस्तो छ। एउटा मैले तपाईँहरू जस्तो वृद्ध वृद्धलाई एउटा रमाइलो एउटा क्वेसन सोध्ने गरेको छु होइन।
होइन यो घामले
हजुरलाई तपाईँको वर्ष कति, 73 वर्षै पुग्नुभयो है हजुर पनि, कति वर्ष बाँच्नु पाए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
धेरै लामो त किन बाँच्नु होला र, अब त्यो अब आधा उधासम्म चाहिँ बाँच्नु पर्छ कि जस्तो छ। अब
आधा उधा भनेको कति होला अब?
भगवान्ले कतिसम्म बचाउँछन्,
हजुरको इच्छा चाहिँ कति छ अब कति वर्ष बाँच्नु पाए हुन्थ्यो भन्ने हुन्छ नि?
अब 10-8 वर्ष बाँच्न पाए हुन्थ्यो भन्ने लाग्छ।
8-10 वर्ष। त्यति चाँडो त भएन नि त हजुरआमा।
त्यहाँभन्दा उता त सकिँदैन होला नि त फेरि।
यहाँ लामा गाउँमै 103 वर्ष बाँच्ने हाम्रो योन्जन हजुरआमा हुनुहुन्छ होइन, त्यसरी बाँच्यो नि त। अनि हजुरबा, यहाँलाई पनि त्यही क्वेसन सोधेँ हजुरलाई, अब 73 वर्ष पुग्नुभयो तपाईँहरू जोडी होइन, अब कति वर्ष बाँचे हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
म चाहिँ अहिले कलियुगको आयु झन्डै झन्डै पुग्दै आएको मान्छु।
हजुर।
किन भन्दाखेरि हातपाउ चल्दा चल्दै गरी खाँदा खाँदै जानु नै ठिक हो। किन भन्दाखेरि एउटा तानो भएर अर्काले स्याहारेर बाँच्नुभन्दा ठिक्क बेलामै जानु राम्रो।
हजुर, एउटा कुरा सोध्छु ल हजुरलाई,
आखिरी अबको उमेर भनेको बाँचेर केही ठुलो उपलब्धि गर्न सकिँदैन होला।
तपाईँहरू दुवैजनामा को अगाडि गएर राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
म चाहिँ मै अघि जानु भए हुन्थ्यो भन्ने लाग्छ।
हजुरआमालाई के लाग्छ?
श्रीमान हुँदा हुँदै गए हुन्थ्यो भन्ने जस्तो लाग्छ नि अब भगवान्ले।
ए भगवान्, यसो भने त एउटा हेलिकप्टर ल्याउने बेला नि त सँगै जाने। तपाईँहरूलाई देख्दा मेरो आफ्नै हजुरबा हजुरआमाको याद आउँछ होइन। अब अहिले उहाँहरू त हुनुहुन्न। यहाँहरूलाई धेरै धेरै धन्यवाद है। समय मिलेछ भने अर्को प्रसङ्गको लागि तपाईँहरूसँग जोडिनुको लागि फेरि पनि आउँछु म है। र तबसम्मको लागि मेरो प्यारो हजुरबा हजुरआमा तपाईँहरूसँग म पनि बिदा चाहन्छु ल। नमस्ते।
हस् त, नमस्कार।